हजुर आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म यहाँहरूलाई पुनः मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय सम्पूर्ण मित्रहरू सन्चै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ र अहिले कस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ? पक्कै पनि सन्चै स्वस्थै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा लिएको छु र म पनि अहिलेसम्म सन्चै सुविस्तै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज म यहाँहरूमाझ नयाँ भिडियो प्रस्तुत गर्न गइरहेको छु। आजको मेरो भिडियो विशेष प्रकारको रहनेछ, त्यसैले यहाँहरूलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा लिएको छु। आदरणीय मित्रहरू, यहाँहरूले पक्कै पनि मेरो भिडियो हेरिसकेपछि यहाँहरूले प्रतिक्रियाहरू जनाइदिनु होला। मेरो भिडियोमा पक्कै पनि क्रिया प्रतिक्रिया त हुन्छ नै। मैले अहिलेसम्म बनाएको भिडियोहरू म सिक्दै गरेकोले गर्दाखेरि त्यस्तो राम्रो छैन भन्ने कुरो मलाई पनि थाहा हुँदाहुँदै तापनि के कस्तो भइरहेको छ भन्ने विषयमा मलाई भन्दा यहाँहरूलाई बढी थाहा हुने भएकोले गर्दाखेरि म यहाँहरूको सहयोगको लागि म एकदमै हजुरहरूमाझ विनम्रका साथ म आग्रह गर्न चाहन्छु। यहाँहरूले कमेन्ट गरिदिनु भयो भने कसरी के गर्ने, कहाँ कमजोरी भइरहेको छ भन्ने कुरो यहाँहरूबाट नै थाहा हुन्छ। र आदरणीय मित्रहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने नयाँले पक्कै पनि सब्सक्राइब गरिदिनु होला र साथमा अल नोटिफिकेसनलाई थिचेर पनि यहाँहरूले सहयोग गर्नुहोला, किनभने मैले हालेको भिडियोहरू यहाँहरूले अल नोटिफिकेसनमा थिचिदिनु, अल नोटिफिकेसन गरिदिइसक्नु भएपछि पक्कै पनि त्यो यहाँहरूको मैले भिडियोहरू हाल्नु बित्तिकै यहाँहरूकोमा सहज तरिकाले मेरो भिडियोहरू पुग्नेछ र मलाई पनि सपोर्ट हुनेछ र यहाँहरूलाई पनि मैले हालेको भिडियोहरू हेर्न सहज हुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँहरूले पक्कै पनि लाइक, सेयर अनि कमेन्ट एन्ड सँगसँगै सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आजको मेरो भिडियोतिर यहाँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। म ड्युटीतिर गइरहेको छु। म ठ्याक्कै बेलुका 6:45 बजेको समय हुन लागेको छ। लगभग 6 बजेर यहाँको त्यही 40-42 मिनट गएको छ। अब म ड्युटी गएर आज राति ड्युटी गर्दासम्मको र बिहान फर्केर रुम छेउसम्म आएको भिडियो बनाउने म कोसिस गर्नेछु। अहिले म बाटोमा हिँडिरहेको छु र यो बाटोमा हिँडिरहँदाखेरि यो देखिने मेरो ड्युटीमा जाँदाखेरिको दृश्यहरू हो।
Orang ah tak tahu lah dia punya otak.
यसरी नै म दैनिक जाने आउने गर्छु मित्रहरू। यो चाहिँ म ड्युटी गर्ने कम्पनी हो। यो बाहिर यही रहेको छ पेटीतिर, यो फुलबारी हो।
Aduh. Ini lagi lambat.
यसरी नै फुलहरू गमलामा रोपिएको छ।
Bodoh.
बेला बेला पानीहरू हाल्ने पनि गरिएको छ यहाँ। यो बाहिर देखिएको दृश्यहरू हो कम्पनीभित्रबाटै। यो साँझ पर्दै गएपछि यस्तो भइरहेको छ। अब लगभग लगभग मित्रहरू म कम्पनीमै छु, आइसकेको पनि निकै भइसक्यो, लगभग 7:30 हुन लागिसकेछ। अब अँधेरो अँधेरो हुने जस्तो जस्तो देखिन थालेको छ। लाइटहरू बल्न कतै कतै थालिसकेको छ मित्रहरू। यो चाहिँ गाडी एक्सिडेन्ट भएर किचिएको छ। हेर्नुहोस् त, यो धुजा धुजा भएको यो छेद विच्छेद अवस्थामा रहेको गाडी हो। यो मर्मत गर्नका लागि यहाँ ल्याइएको गाडीहरू हो। यो एक्सिडेन्ट भएको गाडीहरू यहाँ ल्याउने गरिन्छ। अँध्यारोमा यसरी एक्सिडेन्ट भएको गाडीहरू भएको ठाउँतिर जाँदाखेरि कस्तो डर लाग्ने हुन्छ अरे कसैलाई, तर म चाहिँ खासै त्यस्तो डर लाग्दैन, किनभने यो ठाउँतिर गएर निरीक्षण गर्नुपर्ने हुन्छ। त्यहाँ यो क्लकिङ गर्ने ठाउँ भन्छ, त्यहाँनिर चाहिँ हामीले गएर एउटा मेसिनलाई छुवाउनु पर्ने हुन्छ। त्यो चाहिँ टाइम टाइममा गएर त्यो चेक हुन्छ, यो मान्छे त्यतिखेर यो घुम्यो घुमेन, गयो गएन भनेर यो चेक गर्नुपर्छ। यो दुई टाइम, यो चाहिँ ठ्याक्कै 8 बजेर 10 बजे दुई टाइम गरेको छ। त्यस पछाडिदेखि चाहिँ अलिक ढुक्कै भइन्छ। दुई टाइम गरिसकेपछि चाहिँ घर चाहिँ बस्ने हो, आएको गाडीहरूलाई चाहिँ उ गर्ने हो। अहिले चाहिँ म एकदमैसँगले यो गस्ती गरिरहेको छु। यो भित्र माथि रहेको यो दृश्यहरू हो। यो चाहिँ नयाँ गाडीहरू लिएर यहाँनिर राखिएको छ। यो बेच्नलाई नयाँ एकदमै नम्बर प्लेटहरू पनि नराखिएको गाडीहरू हो। भने कुनै कुनै गाडीहरू चाहिँ यहाँनिर मित्रहरू यो चाहिँ एक्सिडेन्ट भएको गाडी यहाँ ल्याएको छ। यसरी एक्सिडेन्ट भएको गाडीहरू राति ल्याउँछ। यो अर्को गाडीले लिएर आएको, यो माथि हालेर यो सानो लोरीले यस्तै एक्सिडेन्ट भएको गाडीलाई चाहिँ घिसारेर लिएर आएको रहेछ मित्रहरू। यसरी ल्याउने गर्छ रातितिर पनि। यो पनि निकै डेन्जर। यो चाहिँ माथि टपबाट देखेको रातिको यस्तै यस्तै छ मित्रहरू। यो अन्धकारभित्र यसरी सबै चेक गर्नुपर्छ। यो हेरिरहँदाखेरि तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ मित्रहरू? पक्कै पनि यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला कमेन्टमा। हामी नेपालीहरू विदेशमा आएर दुःख गर्ने यस्तै नै हो। हामी यताउति अब जे गर्नुपर्ने पैसाको लागि हो। आफ्नो घर परिवार, आफन्त, साथीभाइ सबैलाई सम्झँदै हामी यस्तै ड्युटीहरू गर्ने गर्छौँ। यसरी ड्युटी गरिरहँदाखेरि एक्लै हुँदाखेरि एकदमै मन कमजोर हुने, डर लाग्ने, भूत प्रेत विशेष गरेर अब हुन्छ हुँदैन त्यो त थाहा छैन, तर पनि मान्छेमा एउटा डर हुन्छ। डर भनेको चाहिँ लुकाउने ठाउँ हुँदैन रे। यसरी अँध्यारोमा हामी सबै डुल्नुपर्ने हुन्छ, सबै चारसुर हेर्नुपर्ने हुन्छ। त्यतिखेर डर लाग्यो, डराइयो भने त ड्युटी गर्न एकदमै कठिन हुन्छ। म चाहिँ सानैबाट नै त्यस्तो खासै डर नलाग्ने भएकोले गर्दाखेरि यस्तो तर्साउने यस्तो गरेकोले चाहिँ म गाउँमा हुँदा पनि गाउँतिर डुलिरहने हो। राति नै भए पनि म साथीभाइहरूकोतिर आउने जाने म गरिरहन्थेँ, त्यसैले मलाई खासै त्यस्तो डरहरू लाग्दैन। यस्तै भएकोले गर्दाखेरि मलाई ड्युटी गर्न सहज नै भएको छ। मित्रहरू अब यस्तै छ सबै यो ड्युटी गर्ने जुन एरिया हो। हजुर, ड्युटी पनि अब लगभग सकियो। बिहानको ड्युटी सकेर म बाहिर निस्किसकेको छु। यो चाहिँ सबै नयाँ गाडीहरू लिएर आएको हो लोरीले। एकचोटिमा 7वटा गाडी बोक्दो रहेछ यसले। तलबाट 3वटा र माथिबाट 4वटा गरेर 7वटा गाडी लिएको हुन्छ। अब म चाहिँ भने रुमतिर हिँडेँ, मिरमिरे सँगसँगै अब लगभग लगभग उज्यालो भइ नै सकेको अवस्था छ। यसरी म चाहिँ अब रुमतिर जाँदैछु। आज पानी पनि पर्यो, पानी परेकोले गर्दाखेरि बाटोहरू पनि अलिक चिसो चिसो छ। यो चाहिँ अर्को कम्पनीको सामान लिएको रहेछ। यो पनि ठुलो गाडी छ। यो लोरीले अर्कै सामान अर्कै कम्पनीको यो चाहिँ। यसरी मित्रहरू के गर्ने गरिँदैछ। मलेसिया भन्ने ठाउँमा हामी गुलामी गरिरहेको अवस्था। पानी परेकोले गर्दाखेरि साथीले नै छाता उडेर हामी सँगै जाँदैछौँ साथीसँग। पानी एकदमै रहला जस्तो हुने अनि फेरि पर्ने भइरहेको छ मित्रहरू।
यसरी नै हामी ड्युटी गर्ने गर्छौँ मित्रहरू। हजुर, अब चाहिँ हामी लगभग रुम आइपुग्न आँटिसकेका छौँ मित्रहरू। आजको मेरो भिडियो हेरेर यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला र साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै यहाँमा बिदा हुन चाहन्छु। हस्त, नमस्ते।